नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रधानमन्त्री ओलीको ठाडो प्रस्तावमा नियुक्त भएका नेपाल एयरलाइन्सका अध्यक्ष खरेललाई बर्खास्त गर्ने तयारी, आरोप लगाएर निकाल्नुभन्दा राजीनामाको पर्खाइमा प्रधानमन्त्री। थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध महरा पुगे उच्च अदालत, उच्चले मगायो प्रतिवेदन, धरौटीमा छोड्ने बारे अर्को पेशीमा निर्णय। साग फुटबल अन्तर्गत नेपाल समूह एमा पहिलो खेल दशरथ रङ्गशालामा बङ्गलादेशसँग खेल्ने कबड्डी खेल किर्तिपुरबाट हलचोकमा सारियो। र इजरायलका प्रधानमन्त्री विरुद्ध भ्रष्टाचारको आरोप, कु गर्ने प्रयास भएको प्रधानमन्त्री नेतान्याहुको तर्क, राजीनामा नदिने र कानुनी रूपमा त्यसो गर्न बाध्य नभएकोमा जोड। सरकारले राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सका कार्यकारी अध्यक्ष मदन खरेललाई बर्खास्त गर्ने प्रक्रिया सुरु गरेको छ। 2075 भदौ 1 गते 4 वर्षका लागि कार्यकारी अध्यक्षमा प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो प्रस्तावमा नियुक्त भएका खरेललाई हटाउने तयारी भएको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार खरेललाई काम गर्न नसकेर हटाउनु पर्ने अवस्था नआओस् भन्दै स्वत राजीनामा दिन समेत निर्देशन भइसकेको छ। प्रधानमन्त्री ओलीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईलाई समेत नेपाल एयरलाइन्सको सुधारका लागि आवश्यक कदम चाल्न निर्देशन दिइसकेको स्रोतको भनाइ छ। प्रधानमन्त्रीको ग्रीन सिग्नल पाएसँगै मन्त्रालयले पनि खरेललाई हटाउने गरी कानुनी र कागजी प्रक्रिया सुरु गरेको छ। मन्त्रालयले खरेललाई स्पष्टीकरण सोध्ने गरी पत्र समेत तयार गरिसकेको छ। खरेलले कार्यकारी अध्यक्ष हुँदा प्रधानमन्त्री समक्ष पेश गरेको सुधारको योजना कुनै पनि लागू गर्न नसकेको र भइरहेको काम पनि बिग्रने गरी आफू खुसी गरेपछि उनलाई हटाउने तयारी भएको हो। खरेल अध्यक्ष भएको पहिलो वर्ष नै निगम झण्डै 2 अर्ब रुपैयाँ घाटामा गएपछि सरकारले उनको विकल्प खोज्न थालेको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले स्थानीय तहले लाभग्राहीहरूको झुटो विवरण दिने गरेको गुनासो गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले स्थानीय तहले वास्तविक लाभग्राहीलाई आवास निर्माणका लागि सिफारिस नगरेको गुनासो गरे। शुक्रबार संघीय संसदको विकास तथा प्रविधि समितिको बैठकमा गेवालीले स्थानीय तहको कारण वास्तविक लाभग्राहीको पहिचान गर्न समस्या परेकाले भूकम्पले ध्वस्त बनाएका आवास पुनर्निर्माणको काममा जटिलता थपिएको बताए। प्रमुख कार्यकारी अधिकृत गेवालीले जनप्रतिनिधिमूलक निकाय स्थानीय तहले गुनासो सुनवाईको क्रममा लाभग्राहीहरूको झुटो विवरण प्राधिकरणलाई सिफारिस गरेकाले निजी आवास पुनर्निर्माणको काममा ढिलाइ हुन गएको पनि जानकारी दिए।
हाम्रो जनप्रतिनिधिहरू सबैले चाहिँ स्थानीय तहसँग समन्वय गरिकन स्थानीय तहबाट सिफारिस लिइकन काम गर्यो भने वास्तविक लाभग्राही छुट्ने स्थिति हुँदैन। त्यसो गर्नको निम्ति भनेर चाहिँ विभिन्न चरणमा निर्देशनहरू प्राप्त भएको थियो र हामीले त्यही अनुसार स्थानीय तहबाट सिफारिस भएका आधारमा काम गर्ने गरेर चाहिँ काम अगाडि बढायौँ। तर एउटा समस्या मैले यहाँ राख्नै पर्छ जनप्रतिनिधिहरूको बिचमा कि स्थानीय तहबाट सिफारिस ल्याउँदाखेरि हाम्रो अपेक्षा के थियो भन्दाखेरि चाहिँ जो चाहिँ रियल लाभग्राही हुनै पर्ने हो त्यसको मात्रै सिफारिस हुनेछ, त्योभन्दा बियोन्ड चाहिँ तपाईँको प्रेसरको हिसाबले अरू ढङ्गले चाहिँ आउने छैन भन्ने हाम्रो अपेक्षा थियो। तर हाम्रो त्यो अपेक्षा विपरीत मैले यो कुरा राख्नुपर्छ। अहिले चाहिँ हामीले चाहिँ यो हेर्दाखेरि वडाबाट चाहिँ सिफारिस हुँदाखेरि वा चाहिँ गाउँपालिकाबाट वा नगरपालिकाबाट सिफारिस हुँदाखेरि चाहिँ आए जति आयो यसलाई त कतिपय ठाउँमा चाहिँ जनप्रतिनिधिहरूले त्यसलाई चाहिँ स्क्रिनिङ गरेर जति पर्ने हो यो मात्रै हो, योभन्दा बियोन्ड होइन भनेर चाहिँ त्यसरी चाहिँ तपाईँको सिफारिस भएको छ भने कतिपय ठाउँमा यो त माग भएर आएको छ, जनतालाई चाहिँ हामीले चाहिँ सिफारिस गरेर दिँदाखेरि पैसा प्राप्त हुन्छ भने किन रोक्ने भन्ने ढङ्गले चाहिँ आइदिँदाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई एउटा जटिल अवस्था सिर्जना भएको छ।
प्राधिकरणले 14% लाभग्राहीहरूको निजी आवास पुनर्निर्माणको काम सुरु गर्न बाँकी रहेको समितिलाई जानकारी दिएको छ। उच्च अदालत पाटनले निवर्तमान सभामुख कृष्णबहादुर महराको मुद्दामा प्रतिवेदन माग्ने आदेश गरेको छ। उच्च अदालत पाटनका मुख्य न्यायाधीश नहकुल सुवेदी सहितको इजलासले कैफियत प्रतिवेदन माग्ने आदेश गरेको हो। संघीय संसदको सचिवालयमा कार्यरत एक महिला कर्मचारीलाई जबरजस्ती गर्ने प्रयास गरेको आरोपमा जिल्ला अदालतको आदेशले थुनामा रहेका महरा उक्त निर्णय विरुद्ध बिहिबार उच्च अदालत पुगेका थिए। जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका महरा हाल दिल्ली बजार कारागारमा छन्। जिल्ला न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले महराको संलग्नता नभएको भन्न नसकिने भन्दै थुनामा पठाएको थियो। जिल्ला अदालतको आदेश बदर हुने वा नहुने निर्णय भने दोस्रो सुनवाईमा हुनेछ। उच्च अदालतले जिल्ला अदालतबाट प्रतिवेदन पेश भएपछि दोस्रो पेशी तोक्नेछ। सरकारी वकिलको कार्यालयले बलात्कार प्रयासमा 5 वर्ष र आफू मातहतको कर्मचारीमाथि बलात्कार प्रयास भएकाले थप 2.5 वर्ष गरी 7.5 वर्ष कैदको माग गर्दै मुद्दा दर्ता गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमि सुधार तथा मालपोत कार्यालय सिराहाका निमित्त प्रमुख रामबाबु मण्डललाई 5 लाख रुपैयाँ घुससहित पक्राउ गरेको छ। अख्तियारले शुक्रबार गरेको स्टिङ अपरेसनमा निमित्त प्रमुख मण्डल पक्राउ परेका हुन्। केही समयदेखि अख्तियारले मालपोत कार्यालयमा निगरानी गर्दै आएको थियो। मण्डलले एकजना सेवाग्राहीका नाममा आएको जग्गा बारेको निर्णय सहितका कागजात अदालतमा पेश गर्न घुस मागेका थिए। अदालतले कागज पेश गर्न भनेपछि स्वत पठाउनु पर्ने कागज उनले लुकाएर राखेका थिए। उक्त कुराको जानकारी अख्तियारले पाएपछि केही दिनदेखि उनीमाथि निगरानी गरिरहेको थियो। उच्च अदालत जनकपुरको राजविराज इजलासमा चलिरहेको जग्गा मुद्दामा पेश गर्नुपर्ने फाइल ताकेता गर्दा पनि निमित्त प्रमुखले नपठाएपछि सेवाग्राहीले अख्तियारको सहयोग लिएका थिए। निमित्त प्रमुख मण्डलले अदालतमा पेश गर्नुपर्ने फाइल पठाउनका लागि 5 लाख घुस माग्दै आएका थिए। आफूले फाइल नपठाए मुद्दा हार्ने धम्की दिँदै उनले सेवाग्राहीसँग रकमको बार्गेनिङ गरेका थिए। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा पुरुष फुटबलतर्फ नेपाल समूह एमा परेको छ। अखिल नेपाल फुटबल संघले शुक्रबार ड्र सार्वजनिक गरेको हो। डिफेन्डिङ च्याम्पियन नेपाल रहेको समूह एमा बंगलादेश र भुटान रहेका छन्। तुलनात्मक रूपले नेपाल सजिलो समूहमा परेको हो। त्यस्तै समूह बीमा भारत, माल्दिप्स र श्रीलङ्का रहेका छन्। नेपालले आफ्नो पहिलो खेल मङ्सिर 15 गते दशरथ रङ्गशालामा बंगलादेशसँग खेल्दै सुरुवात गर्नेछ। पुरुष फुटबलको सबै खेल दशरथ रङ्गशालामा हुनेछ। त्यस्तै महिला फुटबल तर्फको पनि ड्र सार्वजनिक भएको छ। 4 टिमले मात्रै भाग लिएपछि महिला फुटबललाई राउन्ड रोबिनको आधारमा खेलाइने भएको छ। प्रतियोगिता साबिक विजेता भारत, उपविजेता नेपालसँगै श्रीलङ्का र माल्दिप्स रहेका छन्। पोखरा रङ्गशालामा हुने महिला फुटबलको उद्घाटन खेलमा नेपालले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। यसैबीच साग प्रतियोगितामा कबड्डी खेलको भेन्यू परिवर्तन भएको छ। किर्तिपुरको स्मृति भवनमा हुने भनिएको कबड्डी हलचोक स्थित एपीएफको कबड्डी हलमा हुने भएको छ। पहिले राष्ट्रिय खेलकुद परिषदका प्राविधिक टोलीले किर्तिपुरमा 13औं सागको कबड्डी खेल आयोजना गर्न सकिने भन्दै भेन्यू सार्वजनिक गरेको थियो। तर शुक्रबार त्यही प्राविधिक टोलीले खेल्ने मैदान अन्तर्राष्ट्रिय मापदण्डको नभएको भन्दै भेन्यू परिवर्तन गरेको हो। 13औं सागमा कबड्डी खेलमा आयोजक नेपाल, बंगलादेश, पाकिस्तान र श्रीलङ्का सहित 4 देशले मात्र भाग लिएका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुमाथि भ्रष्टाचार गरेको आरोप लागेको छ। महान्यायाधिवक्ताले प्रधानमन्त्री नेतान्याहुमाथि घुस लिएको, जालझेल गरेको, निष्ठा भङ्ग गरेको 3 थरी अलग अलग अभियोग लगाएका हुन्। नेतान्याहुमाथि धनी व्यापारीले दिएको उपहार स्वीकारेको र आफ्नो पक्षमा सकारात्मक समाचार प्रवाहका निम्ति पक्षधरता लिएको आरोप छ। प्रधानमन्त्रीले ती आरोपहरूलाई कु गर्ने प्रयासको रूपमा अर्थ्याउँदै गलत भावनाबाट उक्त प्रक्रिया प्रेरित रहेको आरोप लगाए। उनले राजीनामा नदिने र कानूनी रूपमा त्यसो गर्न बाध्य नभएकोमा जोड पनि दिए। बीबीसीका अनुसार टेलिभिजन सम्बोधनमा नेतान्याहुले अधिकारीहरू त्यसको पछि नलागेर आफ्नो पछि लागेको बताएका छन्। उनले अनुसन्धानकर्ताहरूमाथि अनुसन्धान गर्न आग्रह गरेका छन्। महान्यायाधिवक्ता अभिखाई मण्डब्लिटरले आफूले गह्रौँलो मनले निर्णय लिएको बताए, तर त्यसबाट इजरायलमा कुनै पनि व्यक्ति कानूनभन्दा माथि नरहेको देखाएको उनको टिप्पणी छ। महान्यायाधिवक्ताको भनाई अप्रेल र सेप्टेम्बरमा अनिर्णित भएका चुनावपछि राजनीतिक गतिरोध कायमै रहेका बेला आएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री ओलीको ठाडो प्रस्तावमा नियुक्त भएका नेपाल एयरलाइन्सका अध्यक्ष खरेललाई बर्खास्त गर्ने तयारी, आरोप लगाएर निकाल्नुभन्दा राजीनामाको पर्खाइमा प्रधानमन्त्री। थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध महरा पुगे उच्च अदालत, उच्चले मगायो प्रतिवेदन, धरौटीमा छोड्ने बारे अर्को पेशीमा निर्णय। साग फुटबल अन्तर्गत नेपाल समूह एमा पहिलो खेल दशरथ रङ्गशालामा बंगलादेशसँग खेल्ने कबड्डी खेल किर्तिपुरबाट हलचोकमा सारियो।
र इजरायलका प्रधानमन्त्री विरुद्ध भ्रष्टाचारको आरोप, कु गर्ने प्रयास भएको प्रधानमन्त्री नेतान्याहुको तर्क, राजीनामा नदिने र कानुनी रूपमा त्यसो गर्न बाध्य नभएकोमा जोड। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।